संविधान एक दशक पुग्यो, अब पुनरावलोकनमा जाउँ। सक्रिय राष्ट्रपति राख्ने कि कार्यकारी राख्ने कि अथवा के राख्ने साथीहरूले भने जस्तो त्यो राजनीतिक सहमतिबाट मात्रै सम्भव छ। त्यो तपाईँहरूले टुङ्गो लाउनुपर्छ, राजनीतिक समाजले टुङ्गो लाउनुपर्छ। होइन भने तपाईँलाई रिप्लेस गरेर अराजकवादी समाज त्यहाँ आउँदैछ, गाह्रो छ। तपाईँहरू बस्नुहोस् र लोकतान्त्रिक गणतन्त्रप्रति भने स्वतन्त्रताप्रति प्रतिबद्ध मान्छेहरू बसेर एउटा सरकार बनाउनुहोस् फ्रेस अनुहारमा। त्यसको काम दुईटा मात्रै हुन्छ त्यो सरकारको। पछाडि सिन्डिकेटहरू हुन्छन्, मतलब हरेक पार्टीका सिन्डिकेटहरू हुन्छन्, त्यसमा स्टियरिङ कमिटी जस्तो हो कि एउटा संविधान संशोधनको हुन्छ, त्यो सर्वदलीय बनाउनुहोस्। किन सर्वदलीय भने सत्तामा खान पाउनु भएन भने फेरि संविधान संशोधन हुँदैन, हेर्नुहोस् गाह्रो पारिहाल्छ। त्यसकारण सहमतिका लागि पहिला त संविधान संशोधनका लागि सर्वदलीय सरकार बनाउनुहोस्, दोस्रो सुशासन एजेन्डामा राख्नुहोस्। तिनवटा राम्रा काम गरेर जान्छु। नेपाली जनताले तपाईँको शरीरको टाउको कुर्ने गरी चाहिँ माला लगाएनछन् भने मलाई भन्नु होला। एउटा राम्रो काम गर्ने बित्तिकै तपाईँको हायाही गरिदिन्छ, फेरि बा यो त गजब रहेछ भन्छन्, एउटा चमत्कारी व्यक्तित्वको अपेक्षा गर्छ।